तिमी बाबाको छोरी कि मम्मीको हो?
मम्मी त, बाबा त,
मम्मीको छोरी हो।
दुवैजनाको छोरी।
बाबा त, बाबा त।
कसको छोरी तिमी? मम्मीको होइन?
अघि भर्खर मम्मी के भन्दै?
पऱ्यो। अनि मैले 3-4 महिना जस्तो क्या गन्नुपर्छ कि, म कहिलेकाहीँ गन्छु कि कति महिनामा पर्दो रहेछ होइन। मान्छेको त कति पर्छ नि त झगडा होइन, डिस्कसहरू पनि पर्छ नि त। तर मेरो चाहिँ 3-4 महिना पनिमा पनि पर्दैन क्या कहिलेकाहीँ डिस्कस। अब त्यो भन्दाखेरि विश्वास लाग्दैन होला कति मान्छेलाई, तर हाम्रो
नानीलाई यो बनाउँछु भन्ने पनि छैन र कसैलाई त्यो सोच हुनु पनि हुँदैन भन्ने लाग्छ, यो बनाउने भन्ने।
ओके।
त्यो चाहिँ उसको कर्म र इन्ट्रेस्टले निर्धारण गर्ने हो। उसलाई के बन्नु छ भन्ने कुरा मैले निर्धारण गर्ने होइन, उसले आफै निर्धारण गर्ने हो। बुझ्ने भएपछि मैले के गर्ने हो अथवा कुनै पनि प्यारेन्ट्सले के गर्ने हो भने बच्चालाई फेसिलिटेट मात्रै गरिदिने हो क्या, मार्गदर्शन मात्रै गरिदिने हो। उसको ट्यालेन्टलाई उजागर गर्नको लागि प्लेटफर्म, अपर्च्युनिटीहरू मात्रै क्रिएट गरिदिने हो प्यारेन्ट्सले, सहजीकरण मात्रै गर्ने हो।
1, 2, 3, 4, 5, 1, 1, 2, 3,
तर मान्छे के बन्ने भन्ने कुरा हरेक इन्डिभिजुअलले आफै निर्धारण गर्ने हो भन्ने लाग्छ।
हजुर।
1,
मलाई ऊ जे बने पनि हुन्छ,
ओके।
2।
तर राम्रो बनोस्।
पक्कै।
कहिलेकाहीँ सोध्छन् क्या मान्छेहरू, देख्न पाए हुन्थ्यो जस्तो लाग्दैन यो छोरीलाई भन्छन्।
हो, त्यही।
अनि मलाई देख्नु भनेको के हो थाहै छैन त कसरी लाग्छ त्यस्तो? थाहा हुनु परेन मलाई होइन?
मासु नखानेलाई मासु कस्तो छ भन्ने जस्तो।
तपाईँको जन्मजात प्रणामीलाई तपाईँले मासु खान मन लाग्दैन भने जस्तै हो क्या यो। लाग्दैन। मैले जति छोरीलाई अँगालोमा लिन्छु, काखमा राख्छु, उसँग खेल्छु, मसँग जति एट्याच मेरी छोरी कसैसँग छैन। त्यो सुख त उसको अनुहार हेरेर, कुनै छोरीको अनुहार हेरेर उसको बाउले जति सुख महसुस गर्छ त्यति नै अझ त्योभन्दा धेरै बढी सुख म महसुस गरिरहेकै छु त मेरी छोरीबाट। अनि मलाई किन देख्न मन लाग्छ र?
आज हामीसँग जो सानो पाहुना हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ, उहाँको आज विशेष दिन अथवा भनौँ जन्मदिन।
अहिले पनि अब विद्रोही नै छ होइन, त्यतिखेर पनि यो उल्टो बसेकी थिए होइन गर्भमा पनि।
ए ओके, हजुर।
त्यही भएर सर्जरी गर्नुपर्ने थियो। मम्मीले फोन गर्नुभयो अनि कहाँ छस् भन्नुभयो। म भर्खर उठेको मम्मी भने, गधा बाउ भइसकेपछि यत्रो बेर सुत्छस् भन्नुभयो क्या त्यो दिन होइन।
तिमी धनु दुरी सातेपछि छेती धामा हुरी पाथुलीले ताजलाई चम्बो पोटिल्छु हेता दिचुरी।
वाह, कस्तो राम्रो गीत है।
तर अलि
भर्खर
मलाई कति चिन्ता थियो होला भन्नु न। त्यतिखेर त उनी त 1.5 वर्ष जतिमा हिँड्दै थिइन् होइन। अनि काँधबाट सिमेन्टीमा झरेको, आलुको बोरा झरे जस्तो ड्याम्मै झरेको क्या सिधै होइन, टाउको बजारिएको सिमेन्टीमा। यति धेरै चिन्ता थियो। अनि त्यतिखेर भर्खर भर्खर बोल्न थालेकी थिइन् उनी अलिअलि।
बल।
बल्ल बुझी चाल तेरो लैछ फिल्टाले, तेरो पैसा लैजा मेरो पैसा फिल्टाले, तँलाई चम्चरी चलाए भात पिताजीले पाउ।
मिडियामा स्वागत गर्छु। आज हामीसँग हामी विशेष गरी त्यसो त आइ नै रहन्छौँ, यो परिवार यो घरमा निम्तो गर्नुहुन्छ र आउनु पनि मन लाग्छ। आज हामीसँग रमेश प्रसाईं, नन्दा प्रसाईं र सानो मान्छे, नयाँ मान्छे हुनुहुन्छ, रश्मा प्रसाईं हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत गर्छु। ल
नमस्ते, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार,
ल
नमस्ते भन्नु बाबा।
नमस्ते।
नमस्ते। ओके, दर्शकहरूलाई अलिकति अवगत गराइहालौँ। आज हामीसँग जो सानो पाहुना हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ, उहाँको आज विशेष दिन अथवा भनौँ जन्मदिनको दिन हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण दर्शकहरूको शुभकामना पनि लिनको लागि आएको छौँ। रमेश दाईबाटै जाउँ। दाई, अब यो महत्त्वपूर्ण दिनलाई, यो विशेष दिनलाई कसरी सम्झनुहुन्छ? छोरीको जन्मदिन छ, खुसी, यो फिल कसरी याद गर्नुहुन्छ दाई?
यो समय चाहिँ थाहै नपाइकन बित्ने रहेछ।
हजुर।
यो चाहिँ शब्दमा वर्णन गर्न नसकिने कुरा हो होइन, तर यो साँच्चीकै नि मुठीमा भरेको बालुवा जस्तो हुँदो रहेछ क्या समय। यो जन्मेको दिन म सम्झिन्छु। म बिहान भर्खर भर्खर उठेर हस्पिटलतिर जान लागेको थिएँ। त्यो डेलिभरी हुने दिन थियो, सर्जरी नै गर्नुपर्ने थियो, किनभने यो अहिले पनि अब विद्रोही नै छ होइन, त्यतिखेर पनि यो उल्टो बसेकी थिए होइन गर्भमा पनि।
ए ओके, हजुर।
त्यही भएर सर्जरी गर्नुपर्ने थियो। अनि त्यसपछि नन्दा बिहानै गइन्। अनि मम्मीले त्यो सम्झिराख्नुहुन्छ कि नन्दा आफै आफ्नो झोला बोकेर गयो क्या त्यो दिन होइन, डेलिभरी हुने दिन।
हजुर।
अनि डेलिभरी भइसकेको रहेछ, म भर्खर भर्खर उठेर हस्पिटलै आउन आँटेको थिएँ। मम्मीले फोन गर्नुभयो अनि कहाँ छस् भन्नुभयो। म भर्खर उठेको मम्मी भने, गधा बाउ भइसकेपछि यत्रो बेर सुत्छस् भन्नुभयो क्या त्यो दिन होइन। त्यो मैले काखमा पहिलोचोटि काखमा राखेको होइन, यत्रो नै थिइन् त्यतिखेर त। अनि अब अहिले त हेर्दा हेर्दै अब त बोल्ने भइसकिन्, गफ गर्ने भइसकिन्, उसँग गफ गरिरहनुपर्छ क्या, गफ गरिरहनुपर्छ, उसलाई खेलाइरहनुपर्छ। अनि अहिले त अब दिनभरि केही गर्नु पनि पर्दैन क्या, एक्लै भइयो भने पनि उसलाई नै खेलाएर पनि दिनभरि टाइम पास हुन्छ होइन। र ऊ अलिकति आफ्नो उमेरभन्दा अगाडि भएको जस्तो लाग्छ। अब हुन त फेरि अब आफ्नो सन्तान सबैलाई उत्कृष्टै लाग्ने हो, तर अब तपाईँहरूले पनि उसका एक्टिभिटीहरू त हेर्दै आउनुभएको छ नि त सामाजिक सञ्जालतिर होइन।
एकदम
आफ्नो उमेरभन्दा अलिक अगाडि भए जस्तो लाग्छ। अनि एकदमै केयरिङ, मायालु होइन, अनि एकदमै चलाख छिन् उनी।
एकदम
अब यो चाहिँ खास चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि हाम्रा शुभचिन्तकहरूले उसको भिडियो हेरेर सबैले आशीर्वाद दिनुहुन्छ नि त, यो छोरीको राम्रो होस्, यो छोरीको एकदम भलो होस्, यो एकदम ठुलो मान्छे बनोस् भनेर हजारौँ मान्छेहरूले आशीर्वाद दिएपछि त्यो हजारौँको पोजिटिभ भाइब्सले गर्दाखेरि, त्यो आशीर्वादको शक्तिले गर्दाखेरि ऊ यति चलाख भएको जस्तो, बाठी भएको, मायालु भएको जस्तो लाग्छ।
हजुर हजुर पक्कै पनि
त्यही भएर म सबै हाम्रा शुभचिन्तकहरूलाई जतिले पनि यो भिडियो हेर्नुहुन्छ, आज मेरी छोरीको जन्मदिन हो, जन्मदिनको शुभकामना आशीर्वाद दिन म अनुरोध गर्छु उसलाई।
पक्कै पनि विशेष दिन नै छ। ओके, नन्दा दिदी यसलाई कसरी सम्झिनुहुन्छ? आज छोरी यति धेरै जस्तो दाइले भनिहाल्नुभयो, एक्टिभिटिजमा त्यस्तै, नाच्न त्यस्तै सिपालु, गाउन त्यस्तै सिपालु, यो सानो उमेरमा नि यति धेरै ट्यालेन्ट बनाउनु भएको छ।
हजुर,
आजको दिनलाई विशेष गरी कसरी सम्झिनुहुन्छ?
अब मेरो छोरीको हरेक अब जन्मदिन त विशेष भन्दा पनि हामीलाई त सधैँभरि हाम्रो छोरी हाम्रो साथमा होइन, स्वस्थ छिन्, यति चलाक छिन्, अनि हरेक दिन हाम्रो लागि विशेष नै हो क्या होइन।
हजुर हजुर
यति राम्रो छ छोरी। अब उसले हामीलाई जति तनाव चिन्ता भए पनि ऊ हामीसँग भएन भने एकदमै धेरै त्यो हराउँछ क्या, सबै चिन्ता दुःख हराउँछ होइन, खुसी बनाउँछिन्।
अब जस्तै अहिले साँच्चै भन्ने हो भने म खुसी छैन नि त भित्रबाट होइन, यो यथार्थ हो। अब एउटा गजल लेखेको थिएँ क्या मैले पहिला, बाहिरबाट तिमीले हेर्दा स्वस्थ छु म अचेल, यथार्थमा भित्रभित्रै ध्वस्त छु म अचेल भन्ने के।
हजुर
अनि अब राष्ट्रिय राजनीतिले गर्दा पनि अब खड्ग ओलीको शासन रहन्जेल यो देशमा जनता पनि खुसी हुने देखिँदैन र हामी त साँच्चीकै खुसी छैनौँ, यो जग जाहेर छ होइन। तर उसलाई काखमा लिँदाखेरि चाहिँ यति धेरै तनाव हुँदाखेरि पनि उसलाई काखमा लिँदाखेरि त्यो एकछिनलाई चाहिँ त्यो सिफ्ट डिलिट भए जस्तो हुन्छ क्या तनाव चाहिँ पुरै।
अनि मलाई फेरि के लाग्छ भने सबैजनाको आशीर्वादले गर्दाखेरि हाम्रो छोरी अझै बाठी होइन, आफ्नो उमेरभन्दा पनि अगाडि भएको जस्तो फिल हुन्छ कि।
हजुर हो पक्कै पनि। अब सानो पाहुनाको पनि आज जन्मदिनको दिन भएर पनि बोल्नुपर्छ केही कुराहरू। हेलो भनिदिनुहोस् न दर्शकहरूलाई।
ठुलो स्वरमा भनिदिउ, नमस्ते भन,
हेलो
हेलो, तपाईँको आज जन्मदिन बर्थडे कसरी मनाउनु भएको छ, के गर्दै हुनुहुन्छ? अहिले त नाच्नु भएको थियो, आज त गीत पनि गाउनुपर्छ नि, गाउनुहुन्छ? हो कुन?
गाउँछु भन न बोलेर।
ल गाउँछु है।
देख्छु।
ल अब धेरैजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई, धेरैजनाले ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
ठुलो स्वरमा
कुन गीत गाएर सुनाउनुहुन्छ त? गाउनुहुन्छ?
ए बा होला है बाबा,
सबैलाई नमस्ते, thank you भन,
नमस्ते thank you
ल ठुलो
सबैजनालाई भन।
सबैजनालाई नमस्ते thank you.
अब ए बा वाला ठुलो स्वरमा, ल ठुलो स्वरमा, ठुलो स्वरमा भएन,
ए भाइ
उता अगाडि हेरेर भनिदिनुहोस् ल।
ए बा भन न ठुलो स्वरमा।
ए भाइ तिमी मलाई सधैँ तेरो साह्रो बढी लाग्छ, किनभने नि भन्दा ठुलो मान्छेलाई मेरो भन्दा परसम्म पुरा भइसम्मै त्यतै मैले तिमी दिनु दुरी साथेपछि छेती धामा हुरी पाथुलीले ताजलाई चम्बो पोटिल्छु हेता दिजुरी।
वाह, कस्तो राम्रो गीत है।
तर अलि नर्भस भयो क्या।
भर्खर हो एकदम त्यही त, भर्खर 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 आएको गीत पनि यति यति पुरै क्या, पुरै डायलग सहित स्मरण गर्नुहुन्छ।
अर्को पनि गाउँछ उसले, बल्ल बुझ्यो।
अर्को पनि गाउने?
ठुलो स्वरमा बाबा केही हुँदैन,
बल्ल बुझि
ल उता अगाडि हेरेर गाउनुहोस् ल।
ठुलो स्वरमा सुरुबाट 1
तेरो।
यस्तो सुन, तिमीले जति ठुलो स्वरमा गायौ त्यति धेरै चक्लेट पाउँछौ।
2 ल 1 2 3 गो।
ल उता अगाडि हेरेर भन्नुहोस् न।
बल।
बल्ल बुझी चाल तेरो लैछ फिल्टाले, तेरो पैसा लैजा मेरो पैसा फिल्टाले, तँलाई चम्चरी त चलाए भात पिताले पाउ, तँलाई जुत्ती हाने थुत्ती तेरा मल्टी जाऊ, तँलाई पिठु जति हिँड्ने तेरा साह्रै चल्ची जाऊ, तेरा तायो लुटो जति धमिलाले हौ, तँलाई सोले हिँड्ने तेरा आछै पल्ची जाऊ।
आहा, कस्तो मिठो, कति मिठो गीत गाउँछिन् है। अनि नानी कति वर्ष हुनुभयो नि आजबाट, थाहा छ?
3 वर्षभन्दा।
3 वर्ष।
3 वर्ष है हुनुहुन्थ्यो होइन मम्मी?
मम्मीले पिट्नुहुन्छ नि त होइन?
हो
बाबाले?
पिट्नु हुँदैन, माया गर्नुहुन्छ।
ए, मम्मीले पिट्नुहुन्छ?
ल,
ए, बाबाको नाम के हो अरे?
सबै खुल्यो है आज।
ए, मम्मीको?
नन्दा मम्मी।
ओके ओके, अब यति धेरै ट्यालेन्ट हुनुहुन्छ छोरी नन्दा दिदी जस्तो, अब के बनाउने सोच छ क्या छोरीको चाहना रूप जस्तो उहाँको एक्टिभिटिज हेर्दाखेरि चाहिँ यो बनाउँछु छोरीलाई, मेरो छोरीलाई भन्ने त्यस्तो के सोच्नु भएको छ?
नन्द मम्मी। त्यस्तो त मैले सोचेको छैन। यो अब खोइ सबै कुरामा कस्तो अगाडि छ नि त, अब यो बन्छेको मै कन्फ्युज छु के।
हो हजुर
अब अहिले आयो फेरि थाहा पनि हुँदैन नि त होइन।
हजुर
अनि अब पछि उसलाई जे भन्न मन लाग्यो त्यो भन्छे। ऊ सबै कुरा के एकदम प्लेन कसरी चलाउँछ हुन्छ नि, डक्टरले के गर्छ, यस्तो क्वेसनहरू सबै भन्छ।
हजुर हजुर
अहिले अलिक नर्भस भएको छ होइन, सब यस्तो ट्यालेन्ट क्या ऊ।
हो हो
अनि अब आफ्नो छोरी भनेर भनेको होइन, अलिकति उमेरभन्दा अगाडि छ।
हो,
अब पछि के बन्छ, राम्रै बन्ने भन्ने आश छ।
पक्कै पनि। अब बाबा पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ, धेरै कुराहरू जान्नुभएको छ, गीत गाउनदेखि लिएर कुरा गर्न पनि यति धेरै जान्नु।
बाबाको जस्तै दिमाग छ क्या उसको।
त्यही त मैले त्यही सोध्नु लागेको, जस्तो बाबाको गुण गएको हो रमेश दाई, के भन्नुहुन्छ तपाईँ?
बाबा त
हजुर,
होइन, अलिकति अब अहिले होइन के बाबा, एकछिनमा भन्छु ल।
अहिले भन्ने कथा।
के अरे होइन, यस्तो हो, अलिकति अब जेनेटिक क्वालिटी त सर्ने नै भयो, त्योभन्दा पनि मान्छेलाई वंशाणु र वातावरणले बनाउने हो।
हजुर हजुर
वातावरण जस्तो पाइन् ऊ त्यस्तै हुँदै जाने हो। अब अलिकति सरसङ्गतले पनि होला, अनि अलिकति चाहिँ मैले अघि भने नि मुख्य गरी चाहिँ आशीर्वाद नै हो।
हजुर
हाम्रा शुभचिन्तकहरूले जति पनि उसलाई आशीर्वाद दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै अराजक हुन्छन् ऊ होइन। अनि म यसो सोध्छु, ठिकै त हो, रमेश प्रसाईंकी छोरी शान्त भयो भने त बेइज्जत भयो त होइन, अलिअलि विद्रोही त हुनु पनि पर्छ।
1, 3,
अनि मेरो विचारमा हो अब उसको आमा पनि एउटा अब कर्णालीको त्यो भेगबाट एकदमै सुन्दर भेग होइन, जहाँ चाहिँ 101 चेतनशील मान्छेहरू, नन्द सिंह जस्ता होइन, प्रेम सिंह जस्ता राजनीतिमा त्यस्ता चेतनशील व्यक्तिहरूको वंशबाट आएकी हुन् नि त होइन, त्यताको पनि सरेको होला। अब यता त अब झापालीको कुरै भएन होइन,
भएन।
बस बाबा,
अनि दुइटै कुराको संयोजन होला।
अब छोरीलाई चाहिँ जस्तो मैले अघि नन्दाजीलाई पनि सोधेँ, के बनाउने सोच छ तपाईँको मानसपटलमा आज खुलाइदिनुहोस् न।
होइन, मलाई त्यस्तो, मलाई नानीलाई यो बनाउँछु भन्ने पनि छैन र कसैलाई त्यो सोच हुनु पनि हुँदैन भन्ने लाग्छ।
ओके
यो बनाउने भन्ने त्यो चाहिँ उसको कर्म र इन्ट्रेस्टले निर्धारण गर्ने हो। उसलाई के बन्नु छ भन्ने कुरा मैले निर्धारण गर्ने होइन, उसले आफै निर्धारण गर्ने हो। बुझ्ने भएपछि मैले के गर्ने हो अथवा कुनै पनि प्यारेन्ट्सले के गर्ने हो भने बच्चालाई फेसिलिटेट मात्रै गरिदिने हो क्या, मार्गदर्शन मात्रै गरिदिने हो। उसको ट्यालेन्टलाई उजागर गर्नको लागि प्लेटफर्म, अपर्च्युनिटीहरू मात्रै क्रिएट गरिदिने हो प्यारेन्ट्सले, सहजीकरण मात्रै गर्ने हो।
1, 2, 3, 4, 5, 1, 1, 2, 3,
तर मान्छे के बन्ने भन्ने कुरा हरेक इन्डिभिजुअलले आफै निर्धारण गर्ने हो भन्ने लाग्छ।
हजुर
1,
मलाई ऊ जे बने पनि हुन्छ,
ओके
2,
तर राम्रो बनोस् होइन।
हो, पक्कै भएन। हजुर
ऊ इन्जिनियर बनोस्, डक्टर बनोस् भन्ने छैन क्या मलाई। किसानै बनेर पनि नमुना तरकारी खेती गरिन् भने त, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाइन् भने त त्यो समाजका लागि फलदायी भयो नि त।
आहा,
नगर
एकदम एकदम।
त्यस कारणले ऊ जे बने पनि हुन्छ, तर चाहिँ उसको जीवन चाहिँ यो परिवेशको लागि, यो समाजको लागि, यो देशको लागि पनि फलदायी हुनु पर्यो।
सानो त्यस्तो गर्नु।
मेरो कामना त्यति हो।
अनि हाम्रो राष्ट्रिय चरा के हो अरे छोरी?
डाफे।
वाउ।
अनि
अनि राष्ट्रिय फुल के हो?
ललित।
अनि हाम्रो राष्ट्रिय जनावर?
दाइ।
गाई। हाम्रो देशको प्रधानमन्त्री को छोरी?
ओहो।
अनि बाघको बच्चालाई के भन्छन्?
डमरू
डमरू। अनि प्लेन कसले चलाउँछ छोरी? पाइलटले के गर्ने रे?
दल बनाउने
डाक्टरले सुई लगाउने। अब छोरीको हामी गीत सुन्छौँ ल, राई माइलाले गाउँै छोडेर ठुलो स्वरमा ल।
ल ल अब फेरि एउटा गीत सुन्ने। ल
लाई माइलाले दबाई छोरोले बाटो सेती देऊ म बाबा हजुर म जाऊँ न।
ल ल
ल
राई माइलाले,
बनाले दबाई छोरोले
राई माइलाले
दबाई छोरोले
बाटो छेकिदेऊ न,
देऊ न तुन्दालीमा चढोला टुमटुम टिटा थोला
ढाट राखिदेऊ न,
एकपल्ट भरिदिदेऊ न
राई माइलाले
दबाई छोरोले
शिरमा ढाका कुम्मा काने गोलो चिम्सो खुकुरिनी नाम सोधे फुलझै हाँसी कोटको गोजी हाम्रो फोटो त्यही फोटो भोलि माइलो बिन्ती तर्न नदेऊ
टोपी झोला आथा भोला उफलाई देला बिल्ल भोला हेल्दा लोला माइलो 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 त हलिलो
गर्दै
माइलो कसरी रोयो?
मामा है भन्नु न त हलिलो
गर्दै
त हलिलो
भनेर।
ल हजुर चाहिँ रुनुहुन्छ कि हुन्न कहिलेकाहीँ? रुनुहुन्न
बोलेर भन न, रुन्न भन न।
हो? कहिलेकाहीँ बाबाले पिट्नु भएको छैन हजुरलाई? पिट्नु भएको छैन है? मम्मीले पनि पिट्नु भएको छैन? छैन, माया गर्नुहुन्छ होइन? हो,
तिमी बाबाको के हो अरे छोरी?
डमरू
बाबा बाघ हो नि त होइन?
डमरू डमरू।
ल ल ज्ञानी मान्छे यस्तो सुन्नुहुन्न।
बाबाको गीत पनि गाउँछ नि उसले त, ठुलो सुरमा रिङ्किम।
ल बाबाको गीत गाइदिनु त एउटा।
हिन्दी बुझो लाडोला सुन्ते बुझो चुरी छिरे तातले जुन्ता तातेर तारे बुन्तो तातेर अनन्त मन्तरुला तिते फापल छरुला फुलाउला चेहरे थौला बेहरे फुलाउला चेहरे हौला बेहरे
आहा ल कस्तो,
अनि समाचार पनि भन्छ,
मधेसको मैना चरी
लेचे तमी नाचे
पीर बोकी मुटुभरि
बजार नाचे
आधा माया फुर्मासै भो
आज माया चाचे
त्यही मायालाई ठेगान लाउन
आज त म बाँचे
हे
तिनटे बुझो राजोला
चुङ्के बुङको चुलेसीले
तब्ली जुन्दा तातेर
काले बुङमा काटेर
अनन्त तरुला
तिते फापर छरौला
फुराउला चेहरे हाउला बचर फुराउला चेहरे थाउला बेहरी।
खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।
ल गजब, कस्तो राम्रो। अब समाचार भन्ने ऊ
समाचार पनि भन्छ नि उसले।
समाचार भन्ने समाचार,
ल ल समाचार ठुलो सानो, ल समाचार भनिदेऊ ठुलो सुन ठुलो।
ल एउटा समाचार सुनौँ ल।
नमस्ते, म मितु प्रसाई।
अब समाचार सुन्नुहोस्।
उसलाई विचार यस्तो क्या।
मेरो समाचार सुन्नुहोस्। दाइ नि बाटोमा पानी परेको बेलामा त्यो दाईहरू र भैँसीहरू भिजेको छन्।
अनि
अनि
ल है ल है समाचार भन्नु
अनि
अरू भन न समाचार खोइ त।
अरू होइन तुतुहरूलाई मासु दिनु भएन।
कुकुरहरूलाई के हो?
कुकुरलाई मासु दिनु भएन कि ऊ त्यो माइकमा यस्तो क्या, माइकमा बोल्दाखेरि ऊ नर्भस भएको छ कि, ठुलो छ क्या
ल। ठिक छ।
यति धेरै माइकहरू देख्दाखेरि होइन
स्वर। उसलाई त्यो भएछ
कन्फ्युज
तपाईँ, नत्र उसको त अजङ्गको उस्तो एकदम ऊ त
खतरा, ठुलो स्वरमा बोल्छ ऊ त है।
अघि।
म जस्तै
अब आज विशेष दिन हाम्रो सानी नानीको बर्थडेको प्लान कसरी गर्नुभयो, के के गर्नुभयो? पाहुनाहरू त निकै आउनुभएको थियो, कसरी मनाइदिनु भएको छ त जन्मदिन?
पाहुनाहरू भन्दा पनि तिनीहरू सबै हाम्रो बच्चाहरू हो के, हाम्रो आश्रमको बच्चाहरू हो।
हजुर हजुर ए ए ए हजुर हजुर
माथि नै हामी यहाँबाट 15 मिनट जति लाग्छ आश्रम जान, हामी छुट्टै बस्छौँ।
हजुर
अनि छोरीलाई वहीँ जाऊँ भनेको होइन, सबैजनाले यहीँ बोलाउने भनेको उसले नै।
ए हजुर
अनि भनेपछि अनि सबैलाई यहीँ बोलाएर, मैले बाहिरको कसैलाई पनि बोलाएको छैन, मेरै बच्चाहरू धेरै छन् होइन, अनि यिनीहरूसँगै रमाउँछ।
नगर भने ब्याड हुन्छ।
हजुर
अनि बच्चाहरूलाई बोलायौँ, त्यही अब केकहरू काट्यौँ। त्यस्तो ठुलो भन्दा पनि खुसी भए सबै होइन।
नगर नभन, ब्याड हुन्छ।
अनि सबैजना खुसी भए, रमाए। तपाईँहरू आउँदाखेरि नाचिरहेका थिए होइन बच्चाहरू, त्यस्तै।
हो हो हजुर हो। अब केही प्लान थियो होला अथवा भनौँ कतै बाहिर गएर ठुलो कुनै रेस्टुरेन्टमा गएर रमेश दाई छोरीको प्लान के अरे बर्थडे मनाउने?
त्यो त कहिले हुँदैन, त्यो
कहिले गरिँदैन।
ए ओके।
कहिले हुँदैन, हामी गर्दैनौँ पनि।
हो
त्यो त्यहाँ लाग्ने खर्च हाम्रो आश्रमलाई हुन्छ होइन, हुन्छ नि।
हो
आश्रमका बालबालिकाहरूलाई बोलाउने हो, उनीहरूसँग मनाउने हो।
मलाई त कस्तो लोभ लाग्छ कि बाहिर हुन्छ नि रेस्टुरेन्टहरूमा यस्तोमा गएर त्यो पैसाले त हाम्रो बच्चाहरूलाई दुई छाक तरकारी हुन्छ, त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो लाग्छ।
हजुर हजुर हो
अब म यो अलिकति यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको, त्यही पनि मलाई सबै हराइसक्यो अहिले, सबै ध्यान अब हुन्छ नि बच्चाहरूलाई यति भए अब टोकन सपोर्टले चलाएको छ, खासै सपोर्ट छैन नि त कहीँबाट। अनि झन् अब रमेश यता पार्टीमा गएपछि झन् धेरै अहिले एकदमै गाह्रो छ क्या संस्थालाई।
हो हो
अनि थोरै अहिले केही खर्च गर्न पनि अलिकति सोच विचार गर्नुपर्छ। अनि थोरै केही भयो भने यो बच्चाहरूको लागि आज एक छाक तरकारी हुन्छ होइन, एक छाक मैले यो खुवाउन पाउँछु भन्ने लाग्छ क्या।
हजुर
अनि त्यो कारणले त्यस्तो थिएन हाम्रो
कथा अहिले
तथा
प्लानहरू पनि।
एकछिनमा
उहाँ धनगढी जानुभएको थियो, भर्खर आउनु भएको।
बिताली भन्नु न, बिताली तथा
ओके।
कथा कसको कथा भन्ने?
बिगाल्तो।
तिमी भन न त, तिमी भन न त ल।
बिरालोको?
ल तिमी भन नि त,
तिमी सबै मिको मिको यहाँ सुन न, तिमी एकचोटि सबैजनाहरूलाई मिकुल र भुराचोरको कथा सुनाइदेऊ।
ल तिमी पिङ गाई, पिङ पिङ गाई
होइन न, पिङ्क गाई र येल्लो गाईको कथा सुनाइदेऊ, अनि म तिमीलाई कति कथा भन्छु भरे।
ल 1
एकचोटि सुनाइदेऊ त ठुलो स्वरमा।
यो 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 नसुनी ल, यो छोयो भने त आवाजै आउँदैन।
ए ल नछोइकन है ल।
त्यो नसुने ल, ल सुरु 1 2 3 गो।
सब सिक्दैछ
ल एक
यता देशमा एउटा भूत दाइ रहेछ अरे।
उता अगाडि हेरेर भन्नु उता।
अगाडि हेर ल।
अनि त्यसपछि भूतले दाइले चाहिँ मिठो मलाई झार देऊ न, मेरो झार थियो भनेर भन्यो अरे। अनि त्यसपछि भन्यो म दिन्न, तैँले बुबु जेसिस भनेर भन्यो अरे। अनि पिन्दाइले माधो मलाई बुबु देऊ न, दिन्छु भनेर झार तातेर दियो। अनि तत्त तथा।
ए ल कस्तो राम्रो कथा। ल विशेष दिन भर्खर हामीसँग नानी हुनुहुन्थ्यो, उहाँलाई अलि हतार हतार भयो खेल्नको लागि, केटाकेटी हुनुहुन्छ। दाइ जस्तो अब आज नानीको जन्मदिन, तपाईँले त्यसो त कुरा सुनाइहाल्नुभयो पुरानो त्यो जब जन्मिने बेलाको त्यो खुसियाली, 3 वर्ष कटिसक्दाखेरि यो दौरान अप्ठ्यारा होइन रमाइलो पल हुन्छ, त्यसो त सधैँभरि रमाइलो नै हुन्छ।
हजुर,
आजको दिनलाई विशेष गरी चाहिँ एउटा छोरी यो संसारमा जब आउनुभयो त्यसपछिको क्षणलाई चाहिँ आज दर्शकहरूलाई सुनाउनु पर्दाखेरि छोरी कसैलाई प्रेजेन्ट गर्नुहुन्छ छोरी?
को जन्मसँगै मेरो जीवनमा एक प्रकारको सन्तुष्टिको लहर सुरु भयो भन्दा हुन्छ। जस्तो म टेलिभिजनमा काम गर्दाखेरि चाहिँ मैले एउटा फियर अफ मिसिङ आउट जस्तो फिल गर्थेँ क्या। फोमो भन्ने टर्म छ क्या साइकोलोजीमा। जस्तै लालमोहर कार्यक्रम चलाउँदाखेरि अनि बेथिति विसङ्गतिहरू विरुद्ध खबरदारी गर्दाखेरि म इमान्दारीपूर्वक काम गर्ने प्रयत्न गर्थेँ, तर त्यसको परिणाम चाहिँ के त भन्दा परिणाम चाहिँ मलाई निलबटा सन्नाटा जस्तो लाग्थ्यो क्या। यसको अर्थ मैले पत्रकारितालाई नजरअन्दाज गर्न खोजेको होइन, तर म खुसी थिइनँ क्या टेलिभिजनमा। अनि छोरीको जन्मसँगै लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो त्यसको केही समयपछि नै। अनि त्यसको केही समयपछि म आबद्ध भएँ रासोपामा। अनि अहिले म सन्तुष्ट छु। अब अर्थतन्त्रको चाहिँ बिजोग छ होइन एक हिसाबले, तर अन्य हिसाबले चाहिँ म सन्तुष्ट छु, किनभने मैले एकदमै सही मार्ग पछ्याइरहेको छु भन्ने लाग्छ, समाजको लागि फलदायी हुने खालको। यो एउटा भयो। अनि अर्को चाहिँ कस्तो भने जे पनि राम्रो लाग्ने के तपाईँलाई, तपाईँको बच्चा भइसकेपछि तपाईँलाई यस्तो एक प्रकारको पोजिटिभ भाइब्स आउन थाल्छ हरेक कुरामा, त्यो पनि त्यो शब्दमा वर्णन गर्नै सकिँदैन, त्यो अनुभवीलाई मात्रै थाहा हुन्छ कि यस्तो भनेर बताउनै सकिँदैन।
दिदी जस्तो मैले त्यही कुरा सोधेँ हजुरलाई पनि, कसरी लिनुहुन्छ खुसियाली, कसरी व्यक्त गर्नुहुन्छ छोरीको जन्मदिनको दिन आज विशेष दिनमा पारेर यो दिनलाई सम्झिन थिएँ?
अब मैले त भने अघि नै पनि होइन, हाम्रो सधैँ विशेष दिनै हो छोरीसँगै होइन। र अब अरूभन्दा नि मेरो एकदम सपोर्टिभ हस्बेन्ड पाएको छु होइन, एकदमै धेरै खुसी छु म। 4 वर्ष भइसकेको छ अब हाम्रो मङ्सिर 22 गते एनिभर्सरी होइन। 4 वर्ष भइसकेछ, मलाई 4 महिना जस्तो पनि लागेको छैन। कहिलेकाहीँ त म यस्तो कि उहाँको माया पाएर छोरीको आमा हो भन्नु पनि बिर्सिन्छु कि।
होइन, उसले जस्तो उसले विशेष दिन भन्दै गर्दा चाहिँ त्यो हरेक दिन के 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 गरिरहन्छ क्या उसले, नयाँ नयाँ के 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 गरिरहन्छ होइन, सिक्दै जाने हो नि त हरेक दिन होइन।
भर्खरै।
अनि अब यस्तो गरी भन्ने हुन्छ क्या। पहिला पनि उसले नि तपाईँको 9 महिनाको हुँदा मेरी छोरीले बोल्न थाले कि होइन, मेरो छोरीको पहिलो शब्द बाबा हो क्या।
हजुर हजुर।
तपाईँ इमेजिन गर्नु न मैले कस्तो महसुस गरेँ होला त्यति बेला होइन। हो त्यस्तो उसले नयाँ के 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 गरिरहन्छ, हरेक दिन के के गरिरहन्छ, नयाँ नयाँ कुरा सिकिरहन्छ। अनि हामीले कल्पनै नगरेको कुरा उसले भनिरहन्छ क्या। जस्तै अब हामीले कहिलेकाहीँ त्यो टिकटकमा सुनेको हुन्छ नि बेलुका, त्यो टिकटकमा सुनेका कमेडी गीतहरू बिहान दोहोऱ्याइरहेको हुन्छ क्या उसले, अचम्म लाग्छ। त्यो एकैचोटि सुनेको हुन्छ जम्मा होइन।
त्यही त
अनि त्यो स्मरण शक्ति चाहिँ उसको मेरै जस्तो छ।
हो एकदम के उहाँलाई एकचोटि सिकायो भने त्यो ऊ बिर्सिँदैन के। अब उहाँलाई पनि त्यस्तै छ नि त। अनि त्यो
जस्तो अब छोरीको आज विशेष दिन भएर अलिक बढी छोरीको कुरा दोहोरिएको छ होइन, छोरीको कारणले गर्दा कहिलेकाहीँ खुसी दुःखले चाहिँ भावुक भइएको त्यस्तो क्षणहरू रमेश दाई छ कि छैन, स्मरण
हजुर।
यस्तो एउटा क्षण सुनाउँछु ल, तपाईँले गजब प्रश्न गर्नुभयो।
कसरी राख्नुहुन्छ?
एकचोटि के भयो भने नि, मेरो छोरीलाई मैले काँधमा राखेर दौडाउँदै थिएँ होइन, दौडाउँदै थिएँ। अर्की छोरी पनि छ भनेको नन्दाको दिदीकी छोरी छ, ऊ हामीसँगै बस्छ सम्झना। उसलाई म लखेट्दै थिएँ क्या यो प्यासेजमा। लखेट्दै गर्दाखेरि मेरी छोरी मेरो काँधबाट झरी, हेर्नु सिमेन्टीमा ड्याम्मै झरी क्या काँधबाट होइन। अनि म यति दुखी भएँ। अब नन्दालाई त मैले बताउन पनि सकिनँ होइन, त्यो कस्तो रियाक्सन आउला भनेर त्यो सोचेरै त्यो बताउन सकिनँ क्या मैले उसलाई। अनि त्यही पनि चित्तै बुझेन। अनि भरे मैले बताएँ, यसो भयो छोरी खसी काँधबाट, के गर्ने होला यार भने। एकछिन उनी अलिअलि रिसाइन्, अनि त्यसपछि हस्पिटल लाने भन्ने कुरा भयो होइन। मलाई कति चिन्ता थियो होला भन्नु न, त्यतिखेर त उनी त 1.5 वर्ष जतिमा हिँड्दै थिइन् होइन। अनि काँधबाट सिमेन्टीमा झरेको, आलुको बोरा झरे जस्तो ड्याम्मै झरेको क्या सिधै होइन, टाउको बजारिएको सिमेन्टीमा।
हो नि।
यति धेरै चिन्ता थियो। अनि त्यतिखेर भर्खर भर्खर बोल्न थालेकी थिइन् उनी अलिअलि। अनि लाँदै गयौँ होइन। अनि उसले मेरो अनुहार हेरिछ क्या, अनुहार हेरिछ क्या र उसले मेरो बाबा भनी, हजुर भने, ठिक छ बाबा ठिक छ भने क्या उसले मलाई, ठिक छ भनिन् क्या। यति म त्यो रुन मात्रै सकिनँ क्या मैले, त्यसलाई पनि अब शब्दमा बयान गर्न सकिँदैन होइन। भगवान् बोले जस्तो लाग्यो क्या उसको मुखबाट होइन। अनि भरे हस्पिटल लाँदा त फेरि उसलाई केही पनि भएको रहेनछ, हस्पिटलको बेडमा नाच्न थालिहाल्यो त्यो उठेर, डक्टरै छक्क पऱ्यो किन ल्याएको त यसलाई भनेर होइन। त्यस्तो छ अब त्यो, त्यस्ता कति क्षण छन् होइन। त छोरीको कारणले हामी कहिले दुखी भएनौँ, भगवान्को कृपाले।
सबसे ठुलो यही नै होला हो होइन।
दुष्ट शक्तिहरूको कानमा नपरोस् यो कुरा होइन, म अलि आस्तिक हो। भगवान्को कृपाले हाम्रा शुभचिन्तकहरूको आशीर्वादले कहिल्यै बिरामी भइन अहिलेसम्म, एकदम स्वस्थ छ ऊ। मान्छेलाई छोराछोरी बिरामी भएर कति दुःख भएको मलाई थाहा छ होइन, त्यस्तो कहिल्यै भएको छैन। अब कहिलेकाहीँ चाहिँ उसले खानासाना नखाने त्यस्तो गर्छिन्, त्यो चाहिँ के हुँदो रहेछ भने ब्याड भाइब्सले बच्चालाई छिट्टो असर गर्दो रहेछ। त्यसलाई चाहिँ अब अलिक अन्धविश्वासीहरू चाहिँ आँखा लाग्यो भन्छन्, त्यो खास साइन्टिफिक टर्ममा भन्ने हो भने त्यो ब्याड भाइब्रेसन आएको हो, उसलाई त्यसले छोएको हो होइन। अनि त्यो पनि धेरै समय रहँदैन, फेरि धेरै समय रहँदैन, उसले फेरि खाना खान थालिहाल्छिन् केही समयपछि, एक दुई दिनपछि भन्दा।
त्यो बच्चाहरू त्यस्तै हो सबै।
दुःख त उसको कारणले अहिलेसम्म भएकै छैन, खुसी नै खुसी मात्रै हो।
ओके, अब दुःखको क्षण परेको कुरा रमेश दाइले बताउनु भयो, खुसी भएर एकदमै धेरै खुसी, जुन कुरा बिर्सिन नसक्ने खालको खुसी छोरीको कारणले गर्दा, नन्दा दिदी त्यस्तो कुनै सम्झना छ? त्यस्तो खुसी सधैँभरि भइरहन्छ, तर यो कुरा पर्टिकुलर भन्ने
यस्तो अब अहिलेसम्म होइन, अब दुःख भन्ने त्यस्तो खोइ के नै छैन के, म त सम्झिनै सकिनँ।
हो, त्यस्तो खुसी भएको
सधैँ खुसी नै, अब ऊ जन्मिँदा त झन् अब सबसे खुसी नै होइन।
हो हो,
अनि त्यो चाहिँ अब कहिले पनि बिर्सिन सकिँदैन रहेनछ कि। अब समय बिते पनि त्यो यादहरू चाहिँ ताजा नै हुँदो रहेछ क्या।
एकदम एकदम।
अनि कहिलेकाहीँ म यसो होइन हेर्छु ऊ जन्मेको भिडियो दिपा दिदीले समातेको होइन, अनि कस्तो खुसी लाग्छ कि फेरि पनि आमा बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो फिल हुन्छ मलाई।
हो, जस्तो यही कुरा फेरि पनि आमा बन्न मन छ कि छैन त सोधिहालौँ न।
मलाई त छ, फेरि बन्नुपर्छ नि।
ओके
मलाई छोरी एकदम धेरै मनपर्छ, त्यो कारणले फेरि पनि यदि आमा बनेपछि छोरी नै जन्माउने मन छ।
ओके ओके। रमेश दाई, अब यसमा त के भन्नुहुन्छ हजुर?
मिसन 84।
ल, मिसन 84 नै हो।
हजुर, पार्टीको पनि मिसन 84, फ्यामिलीको पनि मिसन 84।
ओके, ल, मिसन 84मा अब
छिटै भएन के होला त फेरि।
हजुर, मिसन 84।
ओके छ त। अब यो सञ्जालमा तपाईँहरूको यो जोडी उदाहरणीय जोडी छ क्या होइन?
हजुर,
जति जति जस्तो जस्तो भिडियोहरू आउँछ, टिकटकदेखि रिल्सदेखि जति जब तपाईँहरूको पोस्टहरू आउँछ, एउटा हँसिलो अनुहारको जोडी गाँसिएर आउँछ, उदाहरणीय जोडी भनेर आउँछ दाइ। जोडीलाई लिएर कसरी लिनुहुन्छ? अरूभन्दा फरक जोडी त हुनुहुन्छ नै, राम्रो।
म चाहिँ भाग्यमानी होइन, म चाहिँ एकदमै धेरै भाग्यमानी।
हजुर हजुर।
मलाई चाहिँ कहिलेकाहीँ यस्तो अब युट्युबहरूमा कति काण्डहरू आउँछ नि त, श्रीमानले श्रीमतीलाई कुटेको, मतलब यस्तो यस्तो हरेक धेरै हुन्छ नि त। म चाहिँ कहिलेकाहीँ अब उहाँ त घुमिराख्नुहुन्छ यता, अब खासै धेरै बस्न त पाउनुहुन्न। म चाहिँ कहिलेकाहीँ त्यो हेर्दाखेरि म खुसीले रुन्छु क्या, म आँसु आउँछ क्या त्यत्तिकै न, किनभने यति धेरै माया गर्ने श्रीमान पाएको छु होइन, यस्तो राम्रो घर पाएको छु, सासू त्यस्तै बुझ्ने होइन, सबैजनाले माया गर्नुहुन्छ कि।
हजुर।
अनि म अस्ति एकचोटि सेयर गरेको थिएँ होइन हजुरलाई, म त खुसीले रुन्छु यार, यस्तो माया गर्नुहुन्छ मलाई भनेर। म कहिलेकाहीँ धेरै त सेयर गर्दिनँ, धेरै भन्दिनँ, फेरि भन्यो भने मलाई फेरि माया कम भयो भने के हुन्छ होइन, त्यो कारणले धेरै त म भन्दिनँ। तर म खुसी एकदम धेरै लाग्छ कि म आफूलाई यस्तो भाग्यमानी, म जस्तो भाग्यमानी कोही छैन होला जस्तो फिल हुन्छ मलाई।
पक्कै पनि, हो, पक्कै पनि।
यस्तो हो क्या, यो किन पनि मतलब हाम्रो जोडी अथवा हाम्रो यो संयोग यो असाध्यै राम्रो छ भने हरेक महिलाहरूको एउटा ड्रिम बोय हुन्छ क्या, समवान स्पेसल भन्ने, उनी त्यो ड्रिम समवान भन्छ नि होइन।
हजुर।
कसैले अब सलमान खानको ड्रिम गर्लान् होइन, कसैले अरू अरूको ड्रिम गर्लान्, अनि उसको चाहिँ त्यो ड्रिम समवान नै म हो के, सुरुदेखिको क्रस होइन, विवाह हुनुभन्दा पहिलादेखिकै। भनेपछि मैले कति माया मलाई पाउँछु होला होइन आफ्नो श्रीमतीबाट।
हो नि,
उसको त्यो someone special none other than hero नै म हो के होइन। अनि अब त्यो त कत्रो ठुलो अब मेरो अब होला, अब कुनै जन्मको मेरो राम्रो कर्मको फल होला।
पक्कै पनि। अब यति धेरै माया छ, यति धेरै प्रेम छ होइन, कहिलेकाहीँ त्यो झगडा परेको नबोलेको रातहरू छन्, नबोलेर सुतेको रातहरू?
म भन्छु, म भन्छु,
ल, दुईजनालाई सोध्छु मैले।
म भन्छु।
ओके।
झगडा यस्तो कहिलेकाहीँ त्यो छोरीकै कारणले कहिलेकाहीँ डिस्कस पर्छ होइन।
हजुर।
एक त हाम्रो डिस्कसै पर्दैन, अनि छोरी एकदम चकचके छ नि त, अनि मैले प्याट्टपुट्ट हानेँ भने मलाई कहिलेकाहीँ कराउनुहुन्छ क्या, अनि त्यही हो कहिलेकाहीँ छोरीको कारणले हो, नत्र हाम्रो एउटा कुरा डिस्कस नै पर्दैन। अनि जस्तै आज डिस्कस पऱ्यो, अनि मैले 3-4 महिना जस्तो क्या गन्नुपर्छ कि, म कहिलेकाहीँ गन्छु कि कति महिनामा पर्दो रहेछ होइन। मान्छेको त कति पर्छ नि त झगडा होइन, डिस्कसहरू पनि पर्छ नि त।
ओके।
तर मेरो चाहिँ 3-4 महिना मा पनि पर्दैन क्या कहिलेकाहीँ डिस्कस। अब त्यो भन्दाखेरि विश्वास लाग्दैन होला कति मान्छेलाई, तर हाम्रो साँच्ची नै यस्तै हुन्छ
यस्तो हो,
हजुर।
कि।
त्यो छोरी रुँदाखेरि मलाई असाध्यै पिन्च हुन्छ के भित्रैबाट, सानो कुरामा रुँदाखेरि पनि नि, सानो कुरामा रुँदा जसको बच्चा छ उसलाई मात्रै थाहा हुन्छ क्या फेरि यो कुरा होइन।
हो।
सानो कुरामा रुँदाखेरि पनि मलाई असाध्यै पिन्च हुन्छ। अनि कहिलेकाहीँ मलाई भन्नुहुन्छ अग्रजहरूले, खास गरी अलि सिनियरहरूले चाहिँ, किन यति साह्रो यो चाहिँ बच्चा हो रुन्छ त, तेरै मात्रै छोरी छ भन्छ क्या। मेरै मात्रै छोरी त छैन, तर मेरो त एउटै छोरी छ नि त होइन।
ओके।
अनि मलाई एकदमै हिट हुन्छ ऊ रुँदा। अर्को चाहिँ हाम्रो शास्त्रले लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राप्तेषु षोडश्य वर्षे पुत्र मित्र वदाचरेत भन्छ क्या। भनेको 5 वर्षको उमेरसम्म बच्चालाई छिरिक्कै हात नलगाऊ भन्छ क्या शास्त्रले होइन।
हो हो। ओके।
अनि त्यो भएर पनि बच्चालाई अब अहिले त उसले बुझेर गरेकै होइन क्या केही पनि, जे उसले चकचक गर्छिन् अथवा त्यस्तो खालको जुन क्रियाकलापहरू गर्छिन् त्यो उसले बुझेर गरेकै होइन। त्यही भएर म चाहिँ यो पिटेर तह लगाउन सकिन्छ होइन, अथवा पिटेर लाइनमा ल्याउन सकिन्छ भन्ने विज्ञानमा म विश्वासै गर्दिनँ। मान्छे गोरु होइन के, मान्छे मान्छे हो।
एक्ज्याक्टली।
अनि जति
मान्छेलाई चाहिँ ओरिएन्टेसन गर्ने अरू अरू नै तरिकाहरू हुन्छन् होइन।
हो।
अनि कहिलेकाहीँ अब उसले पनि त्यस्तो धेरै गरिरहँदैन, तर के भने अब ठकुरीकी छोरी हो, ऊ अलिक कडा छ होइन, अनि कहिलेकाहीँ झनक्क भएर बच्चालाई पाटपिट्ट पारिदिन्छन्। अनि हाम्रो जम्मा डिस्कस हुने त्यसैमा हो होइन।
फेरि यस्तो हुन्छ कि
म एकदम पर्सनल्ली लिन्छु क्या।
हजुर
जस्तै नि बुढो सुन्नु न, जस्तै उहाँ के अरे जति छोरी रुँदाखेरि उहाँ दुखी हुनुहुन्छ,
अनि
हजुर
अनि म रिसाएर बस्दा पनि त्यो मान्छे झन् धेरै दुखी हुनुहुन्छ कि, किनभने उहाँ अनि उहाँ फकाउनुहुन्छ, अनि कुनै ठाउँमा जान लाग्नुभयो अनि म रिसाइदिएँ भने अब त्यो दिनभरि मुड खराब के, अनि मलाई मात्रै थाहा हुन्छ फेरि त्यो कुरा है, उहाँको आज मुड खराब छ भन्ने कुरा होइन।
म फकाउने मै हो फेरि हरेकचोटि होइन। मैले इलामको चुनावको बेलामा के भएछ भने, इलामको चुनावको बेलामा मैले उसलाई विस गर्न बिर्सेँ,
हजुर। ए
हजुर
बर्थडे विस गर्न बिर्सेँ होइन।
हजुर हजुर।
अनि अब ऊ बिच्किन्, अनि बिच्केपछि अब त्यो कहाँनिर त्यो कुण्ठा पोखौँ, मलाई ऊ रिसाउनु भनेको मेरो लागि एकदम ठुलो विषय हो क्या, फ्रन्ट पेज हेडलाइन भने जस्तो हो क्या होइन।
ए ओके ओके।
हो।
त्यो दिनै मलाई केही नै राम्रो लाग्दैन क्या होइन, केही नै राम्रो लाग्दैन क्या ऊ रिसाएपछि।
हजुर
अनि त्यो मैले चुनावमै भनिदिएँ भाषणमै, म यसरी हिँड्दैछु कि आज श्रीमतीको जन्मदिन बिर्सेँ मैले होइन।
हजुर।
जन्मदिन कस्तो, मैले अर्को दिपेन्द्र बोहरा भन्ने दाइ हुनुहुन्छ, उहाँलाई भनेर नन्दाको जन्मदिन कहाँ मनाउने एउटा भन्नु न, केही कुरा सम्झाउनु त दाइ, मलाई उयस नै आएन भने क्या, मैले आफै भनिनँ।
अनि
म फोन गर्छु है, 5-6 चोटि फोन गरिसकेँ क्या, बुढो के छ हालखबर, के गर्दै हुनुहुन्छ हुन्छ नि त, धेरै भनिसकेँ, 5-6 चोटि गरेँ। ओहो यतिखेर अब चाहिँ गर्नुहुन्छ होला, उयस हुन्छ, गर्दै गर्नु न होइन भन्दै होइन जति।
म कार्यक्रममा छु कि फोन राख मात्रै भन्ने क्या मैले,
ए ओके।
अनि अर्को दिपेन्द्र दाइले, दाइ नन्दाको जन्मदिन कहाँ मनाउने, आज के छ प्लान रमेश सर भन्नु न भनेर मैले फोन गर्न लाएँ। पछि फोन गर्दाखेरि
छक्क म त छाँगाबाट खसे जस्तै भयो क्या।
ए ओके।
अनि म अलिकति होइन स्वभावैले म अलि एकोहोरो अलि एकाग्र किसिमको हो।
ए
म एउटा कुरामा लागेपछि मेरो चाहिँ त्यो अर्जुन दृष्टि भन्छन् नि, त्यस्तै स्वभाव छ।
ओके, अब आज विशेष दिनमै छौँ, छोरीको कुरा अलिक बढी आयो र विशेष उहाँकै जन्मदिन भएर नि यो कुरा आयो। अब दाइ मैले अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, किनभने हामी छोरीको एक्टिभिटिज हेऱ्यौँ, उहाँको प्रतिभा हेऱ्यौँ होइन, छोरीको जस्तो फुर्तीपन, यत्तिको राम्री छोरी, यत्तिको एक्टिभिटिज छोरीलाई यदि तपाईँको नजरले हेर्न पाएको भए त्यो कहिलेकाहीँ सोच्न आउँछ कि आउँदैन दाइ त्यो दृष्टिले?
हजुर, त्यस्तो लाग्दैन त्यस्तो।
हजुर
किन लाग्दैन भने तपाईँले जति अनुभव गर्नुभयो त्यति नै तपाईँको यथार्थ हो क्या।
एक्ज्याक्ट,
भ्यागुतोको लागि कुवै संसार हो क्या, बुझ्नुभयो?
त्यो चाहिँ हो,
कहिले पनि भ्यागुतोले अमेरिका जान पाए हुन्थ्यो भन्छ?
त्यो भन्दैन,
भन्दैन नि त। म युरोप घुम्न पाए हुन्थ्यो भन्छ माछाले।
भनेन।
माछालाई त्यही पोखरी संसार हो। मलाई थाहै छैन त। कहिलेकाहीँ सोध्छन् क्या मान्छेहरू, देख्न पाए हुन्थ्यो जस्तो लाग्दैन यो छोरीलाई भन्छन्।
हो हो हो, त्यही त्यही
अनि मलाई देख्नु भनेको के हो थाहै छैन त, कसरी लाग्छ त्यस्तो?
के
थाहा हुनु परेन मलाई होइन।
मासु नखानेलाई मासु कस्तो छ भन्ने जस्तो।
तपाईँको जन्मजात प्रणामीलाई तपाईँले मासु खान मन लाग्दैन भने जस्तै हो क्या यो।
हो हो हो
लाग्दैन। मैले जति छोरीलाई अँगालोमा लिन्छु, काखमा राख्छु, उसँग खेल्छु, मसँग जति एट्याच मेरी छोरी कसैसँग छैन, उसकी आमासँग पनि छैन मसँग
सही
जहिले बाबाको छोरी
जति एट्याच होइन। बाबाकी छोरी हो। अनि त्यो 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 सुख त उसको अनुहार हेरेर, कुनै छोरीको अनुहार हेरेर उसको बाउले जति सुख महसुस गर्छ त्यति नै अझ त्योभन्दा धेरै बढी सुख म महसुस गरिरहेकै छु त मेरी छोरीबाट।
भयो।
अनि मलाई किन देख्न मन लाग्छ र?
तपाईँले एउटा कुरो भन्नुभयो, त्यो नि यथार्थ हो। जस्तो हेर्नुभन्दा पनि महसुस गर्नु ठुलो कुरो हो, उसलाई मनबाट लिनु ठुलो कुरा हो।
हो नि, हेर्दाखेरि त कतिपय चिजहरू गलत पनि त देखिन्छ नि।
गलत हुँदैन। हो हो हो। ओके, अन्तिममा छौँ हामी। के भन्न चाहनुहुन्छ नन्दा दिदी, त्यसपछि रमेश दाइले भन्नुहुन्छ अनि बिदा हुन्छ हामी।
सबैजनालाई होइन, हामीलाई अब धेरै माया गर्नुभएको छ। राजनीति पाटो छुट्टै छ, यो भिडियोमा चाहिँ गाली नगरिदिनु होला होइन, मलाई थाहा छ गाली पनि आउन सक्छ होइन, किनभने अहिले हामी मेरो छोरीको जन्मदिनमा छौँ होइन, त्यो कारणले तपाईँहरूको पनि छोरी हो, सबैजनाको आशीर्वाद लागिरहेछ हामीलाई।
हो, आज हामीले राजनीतिक कुरा गरेनौँ।
यो हाम्रो भगवान्ले जुराएको जोडी यति राम्रो छ हाम्रो यो त, किनभने मान्छेको यस्ता बिहेर त धेरैका हुन्छन् नि त, तर उहाँहरूको कतिको झगडा हुन्छ, कतिको के हुन्छ, तर हाम्रो चाहिँ भगवान्ले जुराएको अनि सबैजनाको आशीर्वादले गर्दाखेरि हाम्रो जोडी एकदमै राम्रो अनि हाम्रो यति राम्रो छोरी छिन् होइन, सबैजनाले माया गर्नुभएको छ, धेरै माया गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
हस्, रमेश दाइ अन्तिममा।
म पनि त्यही हो मेरो पनि। अब राजनीतिक राजनीतिक पाटो भनेको त्यो वैचारिक पाटो हो। त्यो रङ फरक फरक रङ मन परे जस्तै हो, कसैलाई हरियो मन पर्यो, कसैलाई गुलाबी मन पर्यो, होइन? मलाई जुन रङ मन पर्यो अथवा जुन मार्ग मलाई मन पर्यो त्यही मार्ग मैले पछ्याएँ र मलाई 1000% सन्तुष्टि छ। म सही बाटोमा छु, म सही विचारमा छु भन्ने मलाई छ। मैले एकचोटि विश्वप्रकाश शर्मा दाईलाई भने के, दाई म भाइ तपाईँकै हो, तर राजनीतिमा त तुम्हारी नजरमा तुम हिरो, हमारी नजरमा हम, होइन? त्यस कारणले अब यो चाहिँ एउटा नितान्त पारिवारिक अवसर हो र यति बेला चाहिँ तपाईँले रासोपाको सहप्रवक्ताकी छोरीको जन्मदिन भनेर बुझ्नु भएन, रमेश प्रसाईंकी छोरीको जन्मदिन हो। तपाईँ सबैको आशीर्वादले गर्दा यो छोरी यति कलकलाएकी छ। यसको सुखद भविष्यको कामना गर्दै आशीर्वाद दिनुहोला भन्छु सबैलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.